जाजरकोट।
कहाँबाट?
छायानाथ।
ल। यहाँबाट उकालो उकालो हो, पुरो ओह्रालो ओह्रालो हुन्छ।
ओह्रालो खोज्यो, ओह्रालो।
एकजना अङ्कलले त यहाँ घट्टतिबाट जान्छ पुरै।
हो, त्यो माथिल्लोबाट हो।
होइन र, त्यहाँबाट।
त्यही बेला म त ढस्क्यौँ भयो हामीलाई। तलबाट एकचोटि त्यहाँ तल पुगेको, तलबाट तल।
यहाँबाट एकजना जानुभएको छ त, ब्याग बोकेर ल छुट्टी अङ्कल।
सिधै। यहाँबाट जुम्ला बजार जान्छ र बाटो? जुम्ला बजार जाने बाटो माथि पनि छ।
यहाँ कहाँनिर घट्ट छ नि, त्यहाँबाट जान्छ भनेर भन्नु।
तल यस्तो घट्ट भेट्छ।
तल गएपछि पारिउटी चढ्नुपर्छ।
सिधै रोडै रोड जाने, यस्तो रोड छ, रोड चाहिँ नआने।
अहिले बाह्र हो त हौ।
हजुर?
बाह्र।
के बाह्र?
उजा भनेको छ त।
हजुर?
कहाँ कहाँ हो?
जाजरकोट।
ए, भन्नु। झन् त छात्रीका किलोको आउँछ।
औ, बुवा तल हुनुहुन्छ, हामी दुईजना।
कहाँ कहाँ हो त?
जाजरकोट।
हाम्रो बाको खाने गीत पनि एउटा कुरो पनि अलि खिचिला है। हाम्रो चलन कस्तो छ भने बाको कोर्ने भदौको महिना। त्यसले आफ्नो सम्झना यसरी खाना रान्ने, यसरी खाना रान्ने भने हामी बाको कोर्ने। हेर्नुहोस्, बाको भन्ने यो हो, होइन? बाको कोरेर छतछपात दियो भने त्यहाँबाट दाना उ गरेर हात बाको पनि देखाऊ न यत्तिकै। अनि त्यसो अनि गरेर पखालेर लिएर पकाएर अनि त्यसमा गर्ने मिल्ने यसलाई अनि जरो निकाल्छ, अनि सुतेलो गर्छ, खै नै लिन्छ। हामीहरूको अहिले होइन, बुवाबाजेले गरेको कुरा हो। हामीहरूको भदौ महिना के गर्ने, त्यसमा त्यस्तरी खान्छ हामी। भयो? तिनजना छोली बस्छ, बाक्सा खाँदैन। अनि
अब हामी चाहिँ फोटो
रुचि मजा आएर अनि तुमा कोही भिखारी आउनु ल, ठिक हुन्छ है। ल, ल, बस्नु है।
जुम्ला जाने हो कि कौवा जाने हो कि तिर्खा जाने हो, कहाँ जाने हो?
कहाँबाट आउनुभयो?
गोठाबाट।
के जाने?
आउनु भतिस यहीँ बसेर अचार ल्याएको।
खानु खाने यो यो
त्यहाँ भतिज त्यहाँ के त त्यो ठुलो
पर छ।
पर पनि ठुलै छ।
अचार ल्याइदिएको।
अचार यहाँ छ। त्यो बाबु यस्तो यस्तो
माइला
नेउरगाडा यहीँ होला र भसो टाढा होला।
होइन
होइन होला यो।
यो घर छ नि त्यहाँ।
नेउरगाडाबाट नुहाइकन त्यहीँ आउँछन्
यस्तो गएर किन भन्नु?
घर छ नि घर।
पानी खाने अझै मुखभरि खाने अनि
यो डेन्जर आलुको खाने हो।
डेन्जर आलु।
आलु अब छैन, आलु लगेर छ। आलु माग्नु है भने आलु खानु।
आलु जिउँछ पर।
यो
कहाँको आलु हो यो?
त्यहाँ हिजो हामीले उस्याइदियो भने क्या यो।
ए
एक दिन चाहिँ आलु उस्याइदियो त्यहाँ दिएको थियो नि त आलु।
आलु तल खुर्सानी दियो, हरियो खुर्सानी लच्ची भण्डारी
भिरा दिए त्यहाँ के के दिए।
राउतहरू सुरुमा लगाएको सबै दिने।
ठुलो टावर आएको छैन गाइस।
आज यहाँ 4 किलो भन्दा
हजुर
हामी त माथि जाने गाँजा।
जाने ए पछि आएर जानुपर्ने भयो।
हामीले पहिले भेट्नु।
त्यहाँबाट आएर
सेलाएर तपाईँ यताबाट आउनुभएको?
होइन, यतैबाट आयो।
त सिधैबाटै आउनु?
यतैबाट आयो, झोला तल फल्ला छु।
तपाईँहरू खाना पनि खान लाग्नु भएको थियो कि?
हामी खाना खान लाग्नु आउनु।
अब भोलि तपाईँहरू घाम लाग्ने बेला जानुहुन्छ, मजासँग नुहाउनुहुन्छ अनि फर्किनुहुन्छ। भोलि तपाईँहरू नुहाइधुवाइ गरेर अनि जानुहुन्छ तर पुलुसम्म।
हेरौँ पुलो अथवा।
साबुन लगाएर देखिने त्यो म साबुन लगाएर सेतो।
आया।
रुपियाँ नदिइकन त्यो मयासारो पनि भागिगएका छन् एकदमै गएर बल्ल लिए बनाएर बल्ल भनिदिनु त कहीँ खबर है फग्ला त्यो गएर भने 5000 रुपियाँ गाईको मूल्य गरी ल्याएन, 18,000 रुपियाँ बल्ल मूल्य गरी ल्याएन, भागेर आइगयो उता वहीँ दिउँला भनिन आयो त्यो रुपियाँ हुमान्नु होला वहीँ भनिकन बुन्थ्यो भनिदिनु है।
हुन्छ।
अनि त्यो उयो दत्या छोरो त्यो थाना त्यो दत्या कालाखली दोकान्या छोरो हो, लिने दिए मयासान दिए पनि होइन, दोकान्या छोरा नै दिए हो। उनीहरूले भनिएको कुरा के रुपियाँ यति नदिकन गए जाने कहाँ मासु म भोलि बिहान किन ल्याउँछ नि पैसा भने म क्या कबल हुन्छ 18 नाफा बुन्ने वहाँबाट नाफा भोलिपल्ट बुन्ने 3 दिन 7 दिन लाइन एक डोर निकाल्ने हुन्छ। आलो हाल जाऊ रोटो खाइ जाला एक रोटो उसलाई आऊ पनि बोल्दैन या। अहिले उठिन गाडी पाल त ऊ बोलाइदिन्छ चन्न जना याद गरिदिउँला यहीँ कता लिन कहिले आउँछ। चैत आयो भने त्यहाँ त आउनु के पठाउनु कहिले छेउमा हातै लिनु लक्ष्मी खजाल हुन्छ। उहीको पैसा निको भयो भने बिचरा भएर पैसा भइरहेको औषधि पनि खुवाल्यो केही गरी निको हुँदैन। चिमालो लागेर मरिजाने छ बाल पैसा एउटा पैसा अब त घर लाग्यो पैसा मरिगयो। काठा खुट्टा त अहिले छ अहिले नै रोटो बाँची जान्छ कि होइन। ढाङ्गर पनि आयो रोटो हालिदिन्थ्यो नि कता गुडो गइएन है।
माथि ओह्रालो छ, ओह्रालो बहिनी बास ओह्रालो गरे हा ओह्रालो छ, त्यो ओह्रालो बाटो छ, ओह्रालो यता भन्छ, त्यो ओह्रालो वरिपरि बाटो छ। अनि त्यही धारै कालो मल्लो झर्छ, कालो मल्लोको पर लखु झर्छ, लखुको पर घिम छ, हो सोबता कहाँमा जान्छ।